नमस्ते BBS third year taxation in नेपालका स्टुडेन्टहरू, तपाईँहरू बिबिएस थर्ड इयरको अब पर्सिको इक्जाम ट्याक्सेसनको रहेको छ। I hope आजको सम्पूर्ण विद्यार्थीहरूको इक्जाम राम्रै रह्यो होला। त्यति धेरै हार्ड क्वेसन त आएको थिएन, तर आफूले क्रिटिकल थिङ्क गरेर आफूले सोचेर लेख्नुपर्ने क्वेसनहरू धेरै आएको थियो र मैले भनेको कुराहरू पनि धेरै आएको थियो है। हेरेर जानु, पढेर जानु भन्ने कुराहरू मैले तपाईँहरूलाई म्यासेजमा पनि भनेको थिएँ, ग्रुपमा पनि भनेको थिएँ, ग्रुपमा इन्फर्म पनि गरिसकेको थिएँ, यो यो पढेर जानु भनेर। त्यो आएकै रहेछ, नआएको क्वेसनहरू कुनै पनि छैन र त्यति धेरै हार्डली चाहिँ लेख्नै नसक्ने खालको वर्डहरू कुनै पनि छैन है। ल अब यो कुरा गरौँ, तपाईँहरूको आजको इक्जाम जस्तो रहे पनि अब पर्सिको इक्जाम एकदम राम्रो होस्। बिबिएस थर्ड इयर पर्सिको ट्याक्सेसन इन नेपालको इक्जाम रहेको छ। तपाईँहरूको यो ट्याक्समा चाहिँ के के पढ्ने त, के के अध्ययन गर्ने भन्ने कुराहरू र थ्योरी कहाँ कहाँबाट पढ्ने भन्ने कुराहरू म तपाईँहरूलाई आज भन्न गइरहेको छु। कतिपय स्टुडेन्टलाई चाहिँ न्युमेरिकल गाह्रो लाग्छ, त्यसको साटो म थ्योरी पढ्छु भनिरहेको हुन्छ। अब त्यसको लागि अब हामीले कसरी पढ्ने, कसरी अध्ययन गर्ने भन्ने कुराहरू पनि म तपाईँहरूलाई भनिदिन्छु। टोटल हाम्रो 100 मार्क्समा आउँछ हो, 100 मार्क्समा आउँछ। अब त्यसमा चाहिँ तपाईँहरूको 40 मार्क्स जति, 40-50 मार्क्स जति चाहिँ, 40देखि 50 मार्क्स जति चाहिँ के आउँछ त, थ्योरी आउँछ, थ्योरी आउँछ है। भनेपछि मानिलिउँ 50 मार्क्स थ्योरी र 50 मार्क्स न्युमेरिकल गरेर आयो भने पनि तपाईँहरूले के गर्नु पर्यो त भन्दाखेरि अबको स्ट्राटेजी न्युमेरिकल ग्रुप सीमा जुन चाहिँ न्युमेरिकल छ, ग्रुप सीको चाहिँ न्युमेरिकल के केबाट आउँछ पनि म भनिदिन्छु र थ्योरी कहाँबाट आउँछ पनि भनिदिन्छु। ग्रुप सीको कुरा गरौँ। ग्रुप सीमा तपाईँहरूको न्युमेरिकलको लागि एउटा भनेको युनिट 9 प्रोभिजन फर डिप्रिसिएसनबाट आउँछ। ग्रुप सीमा युनिट 9 प्रोभिजन फर डिप्रिसिएसन 8 मार्क्सको लागि आउँछ। यो एकदम सजिलो सरल तरिकाको छ यो प्रोभिजन फर डिप्रिसिएसन। यहाँबाट तपाईँहरूले 8मा 8 ल्याउन सक्नुहुन्छ। अर्को भनेको चाहिँ युनिट 10 इन्कम फ्रम बिजनेस ठ्याक्कै 15 मार्क्स आउँछ यहाँबाट चाहिँ। इन्कम फ्रम बिजनेस ग्रुप सीमा यहाँबाट चाहिँ ठ्याक्कै 15 मार्क्स आउँछ। अब धेरैलाई यो इन्कम फ्रम बिजनेस गाह्रो लाग्छ, एकदम धेरै स्टुडेन्टलाई चाहिँ इन्कम फ्रम बिजनेस चाहिँ गाह्रो लाग्छ। यो हार्ड पनि छ, अलिकति प्रोसेस अलिकति धेरै छ, अलिकति धेरै क्वेसन, ठुलो क्वेसन पनि सोधिन्छ, नपढेको स्टुडेन्टले गर्न त अलिकति सकिँदै सकिँदैन। प्रोसेस वाइज स्टेप वाइज गर्दै जानुपर्छ यो इन्कम फ्रम बिजनेसमा। यदि पढेर जानु भएको छ, अध्ययन गरेर जानु भएको छ भने ठिकै छ, 15मा 15 नल्याए पनि 6, 7, 8 ल्याउने तरिकाले पढ्नु होला। 15मा 15 ल्याउनुपर्छ भन्ने छैन। यदि 15मा 15 आउँछ त ठिक छ, होइन भने तपाईँहरूको 7, 8, 9 जति पनि ल्याउँछु भन्ने तरिकाले पढेर जानु होला है। होइन भने यो इन्कम फ्रम बिजनेसको साटोमा हामीले थ्योरी गर्ने, के भने मैले इन्कम फ्रम बिजनेसको साटोमा के गर्ने त, थ्योरी गर्ने। अब त्यो थ्योरी कहाँबाट आउँछ, के के गर्ने भन्ने कुराहरू त्यो थ्योरीमा हामीलाई दिने। अनि अर्को यहाँ हेर्नु त, तपाईँहरूले टोटल ग्रुप सीमा आउने भनेको सधैँ है, हेर है, सधैँ ग्रुप सीमा आउने भनेको युनिट 9बाट 8 मार्क्स, अनि त्यसपछि युनिट 14बाट 7 मार्क्स, 7 र 8 गर्दा एउटा कति मार्क्स भयो, 15 मार्क्सको भयो। ग्रुप सीमा टोटल कति मार्क्स आउँछ, 30 मार्क्स आउँछ। कति मार्क्स आउँछ, 30 मार्क्स आउँछ। 9मा 8 मार्क्स र 14मा 7 मार्क्स गर्दा 15 मार्क्स, अर्को 10मा ठ्याक्कै 15 मार्क्स, 15 मार्क्स, 10मा ठ्याक्कै 15। यो सबै न्युमेरिकल हो, यो सबै के हो त, न्युमेरिकल हो। होइन तपाईँले चाहिँ अब न्युमेरिकल होइन थ्योरी गर्ने हो भने यसको साटोमा अर्को थ्योरी गर्न सकिन्छ है, अर्को थ्योरी गर्न सकिन्छ। त्यो थ्योरी चाहिँ कहाँबाट आउँछ भन्दाखेरि धेरै जस्तो दिइरहने भनेको यहीँबाट दिन्छ भन्ने हुँदैन, कहिले कहिले रेभिन्यू एडमिनिस्ट्रेसनबाट दिन सक्छ है, कहिले कहिले उयो तपाईँको युनिट 20 एडमिनिस्ट्रेटिभ रिभ्यू एन्ड एपिलबाट पनि दिन सक्छ, त्यसपछि तपाईँको युनिट 17बाट दिन सक्छ, कहिले काहीँ तपाईँको चाहिँ यही क्यापिटल गेन ट्याक्सबाट पनि दिन सक्छ, कहिले काहीँ तपाईँको ट्याक्सेसन एन्ड अडिटिङ माथिबाटै दिन सक्छ होइन। त्यसरी यो थ्योरी चाहिँ यहाँबाट दिन्छ भन्ने छैन, एकदम धेरैवटा च्याप्टर छ, हेर त 23वटा च्याप्टर छ। हामीले अध्ययन गर्दा अब कसरी पढ्ने त, अबको स्ट्राटेजी कसरी लाउने भन्ने कुराहरू हेरौँ। कन्सेप्चुअल फाउन्डेसन यहाँबाट त आउने नै भइहाल्यो, 2 मार्क्सको थ्योरी अध्ययन गर्नु, यहाँबाट 2 मार्क्सको लागि प्रिपेयर हुनु होला होइन। कन्सेप्चुअल फाउन्डेसनको लागि 2 मार्क्सको लागि प्रिपेयर हुनु होला यहाँबाट, ठिक छ। कति मार्क्सको लागि प्रिपेयर हुनु पर्यो, 2 मार्क्सको लागि प्रिपेयर हुनु पर्यो यहाँबाट। म यहाँ लेखिराखिदिन्छु ल, तपाईँलाई सजिलो होस्। ल यहाँबाट चाहिँ 2 मार्क्सको लागि प्रिपेयर हुनु पर्यो होइन। डाइरेक्ट ट्याक्स भनेको के हो, इन्डाइरेक्ट ट्याक्स भनेको के हो, म यसको थ्योरी पनि देखाउनेवालामा छु, पर्खिँदै गर्नु होला। थ्योरी पनि देखाउँछु कसरी पास हुने र थ्योरी के के पढ्ने भन्ने मेन यो अब्जेक्टिभ्स भिडियो हो यो।
है। अनि दुईमा चाहिँ ट्याक्सेसन इन नेपाल, यसको लागि पनि थ्योरी पनि हेर्नु होला, त्यही 2 मार्क्सको लागि थ्योरी हेर्नु होला। त्यसरी ट्याक्स अडिटिङ एन्ड टाइमिङ यो नहेर्दा पनि हुन्छ, त्यही पनि हेरिहाल्यो भने 2 मार्क्सको लागि हेर्नु होला यसको लागि पनि, किनभने समय धेरै छैन, धेरै डिटेलमा पढ्ने समय नै छैन। Quantification, allocation and characterization amount 2 मार्क्सको लागि न्युमेरिकल हेर्नु होला, यसको लागि न्युमेरिकल हेर्ने होला। क्यापिटल एन्ड रेभिन्यू भनेर यो नहेरे पनि हुन्छ, यदि हेर्नुभयो भने क्यापिटल भनेको के हो र रेभिन्यू भनेको के हो भन्ने कुरा डिफ्रेन्स एउटा हेरिदिनु होला यसको लागि। अनि युनिट 6मा चाहिँ exempt amount, concession and tax rate and withholding payment, यहाँबाट थ्योरी आउँछ, थ्योरी इम्पोर्टेन्ट छ, यहाँबाट 5 मार्क्स 10 मार्क्सको कहिले थ्योरी सोधिन्छ यहाँबाट। यहाँबाट चाहिँ विथ होल्डिङ पेमेन्टहरू के हो, इन्कम ट्याक्स एक्ट 2058 अनुसारको विथ होल्डिङ एक्जिम एमाउन्टहरू लेख्नुहोस् भनेर आउँछ है। हो, यो विथ होल्डिङहरू के के हो, ट्याक्स लाग्ने के हो, फाइनल टिडिएस के हो, एडभान्स टिडिएसहरू के के हो भन्ने कुरा यो युनिट 6 एकदम इम्पोर्टेन्ट पनि छ। यो यस्तो इम्पोर्टेन्ट छ कि यो न्युमेरिकलको लागि पनि इम्पोर्टेन्ट छ र थ्योरीको लागि पनि इम्पोर्टेन्ट छ। यो च्याप्टर एकदम धेरै इम्पोर्टेन्ट छ र थोरै मार्क्स आउने च्याप्टर पनि यही हो, 2 मार्क्सको लागि हेर्नु होला। र यसले गर्दा जसले युनिट 6 राम्ररी पढ्छ, युनिट 7 राम्ररी पढ्छ, उसलाई 8 आउँछ, 9 आउँछ होइन, 10 पनि झनै, 10 पनि उस्तै उस्तै हो है। पास मात्रै हुनुलाई त इन्कम फ्रम मात्रै पढ्यो भने पास हुन्छ भनेर धेरैतिर सुन्नु भएको होला। Income from business, income from investment, income from employment, income from profession, यति मात्रै पढ्यो भने पास हुन्छ भनेर त सुन्नुभयो होला। हो, पास हुन्छ त। इन्कम फ्रम बिजनेसमा तपाईँको 15 मार्क्स आइहाल्छ र इन्कम फ्रम इन्भेस्टमेन्ट, त्यसपछि इन्कम फ्रम इम्प्लोइमेन्टमा 10 मार्क्स आइहाल्छ, 2 मार्क्स, 2 मार्क्सको, यसमा नि प्लस 2 मार्क्सको, यसमा नि 10 प्लस 2 मार्क्सको, यसमा पनि 10, यताबाट 10 आयो भने यताबाट 5, यताबाट 5 आयो भने यताबाट 10, त्यसरी आउँछ होइन। यति मार्क्स हेर त 15, 20, 30, लगभग पुगि नै सक्यो 40। अनि इन्कमै इन्कम मात्रै पढेर पनि पास त हुन्छ, त्यो भन्नलाई मात्रै सजिलो हो, तर पढ्नलाई त गाह्रो छ नि त। यो इन्कम इन्कम मात्रै पढ्नलाई गाह्रो छ, फेल हुनु साटो पास हुनु राम्रो हो कि। त्यही भएर तपाईँहरूले अध्ययन गर्ने टाइममा ध्यान दिएर अध्ययन गर्नुपर्ने हुन्छ। अनि युनिट 7 डिडक्सन not allowed, यो पनि पढ्नु होला, थ्योरीको लागि पढ्नु यो पनि है। जब यो थ्योरीको लागि पढ्छ अनि मात्रै यसले गर्दाखेरि न्युमेरिकललाई सजिलो बनाउँछ। इन्कम फ्रम इम्प्लोइमेन्ट पढ्नु होला, यो 10 मार्क्स यहाँबाट 10 प्लस 2 मार्क्सको होइन, 2 मार्क्सको एउटा न्युमेरिकल र 10 मार्क्सको एउटा न्युमेरिकल। क्वेसन नम्बर 11 12मै आउँछ होइन, 11मै आउँछ। अनि युनिट 9 यो नि पढ्नु होला, ग्रुप सीमा आउँछ यो ग्रुप सीमा आउने कुरा हो। यो ग्रुप सीमा 8 मार्क्सको थ्योरी ए न्युमेरिकल र 2 मार्क्सको जति कहिले कहिले थ्योरी सोधिन सक्छ, धेरै जस्तो हामीले 8 मार्क्सको लागि प्र्याक्टिस गर्नुपर्ने हुन्छ। प्रोभिजन फर डिप्रिसिएसन एकदम धेरै सजिलो छ, ब्लक एबिसिडी एबिसिडी तपाईँको ई भनेर हुन्छ, 5%, 20%, 15%, 5%, 25%, 20%, 15% त्यसरी छ। एकदमै धेरै सजिलो छ। यसको लागि तपाईँहरूले सम्पूर्ण भिडियो हेर्नको लागि हाम्रै यो गजबको प्लेलिस्टमा, गजबको ट्युसन सेन्टर, गजबको ट्युसन सेन्टर प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ है। ट्युसन सेन्टरको प्लेलिस्टमा गएर ट्याक्सेसन इन नेपालको त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र यो सबै कुराहरू डाउनलोड तपाईँले कहाँ गर्ने भन्दाखेरि गजबको सर डट एक्सवाइजेडमा है। यो युट्युब भयो, यो वेबसाइट भयो, गजबको सर डट एक्सवाइजेडमा जानुभयो र बिबिएसमा क्लिक गरेर थर्ड इयरको ट्याक्समा जानुभयो भने तपाईँहरूले चाहिँ सम्पूर्ण यो नोटहरू पाउन सक्नुहुन्छ। त्यसपछि इन्कम फ्रम बिजनेस अलिकति पछि पढ्नु 15 मार्क्सको लागि। क्यापिटल गेन ट्याक्स नपढे पनि हुन्छ। इन्कम फ्रम इन्भेस्टमेन्ट बिजनेस पढेन भनेपछि इन्भेस्टमेन्ट पनि के गर्नु त, यदि इन्कम फ्रम इम्प्लोइमेन्ट पढिसकेपछि इन्कम फ्रम बिजनेस पढेकै राम्रो, इन्कम फ्रम इन्भेस्टमेन्ट पढेकै राम्रो, तर यो अलिकति पछि पढ्नु है, अलिकति पछि पढ्नु। पहिला सुरुमा यो सकाउनु होला यहाँबाट 2 मार्क्सको लागि होइन, 2 मार्क्सको लागि कहिले कहिले 5मा नै आउन सक्छ। अनि 5 मार्क्सको लागि थ्योरी पनि हेर्नु होला अथवा 2 मार्क्सको लागि थ्योरी पनि हेर्नु होला। सेटअप क्यारी फरवर्ड लस यो त 7 मार्क्सको लागि झ्याप्पै हेर्नै पर्यो है, ग्रुप सीमा आउँछ, सजिलो छ यो सजिलो छ। यसमा पनि हामीले के थाहा पाउनुपर्छ भन्दा इन्कम फ्रम इम्प्लोइमेन्ट पढेको हुनुपर्छ यसमा पनि। अब यो पनि सजिलो, यो पनि सजिलो आउनु थालिसक्यो, इन्कम फ्रम बिजनेस त्यसै आउनु थाल्ने भइसकेको हुन्छ। Special provision for individual entity and retirement saving, यसको लागि हेर्नु होला थ्योरी यो मैले बनाइदिएको छु। रेभिन्यू एडमिनिस्ट्रेसन यहाँबाट आउँछ 8 मार्क्सको थ्योरी जति। Documentation, official documentation, record keeping information यहाँबाट पनि थ्योरीहरू दिन सक्छ, कहिले कहिले त 10 मार्क्समा दिन सक्छ, कहिले कहिले 2 मार्क्समा पनि दिन सक्छ, कहिले कहिले दिँदै नदिन पनि सक्छ। त्यसपछि तपाईँको return from income and assessment यहाँबाट पनि थ्योरी 2 मार्क्सको लागि इम्पोर्टेन्ट छ। लगभग सबै हेर्नुपर्ने रहेछ भन्ने जस्तो सोच आइरहेको होला, हेर्नु त पर्छ किनभने 100 मार्क्सको हो, 100 मार्क्स सबै च्याप्टरबाट कभर गरेको हुन्छ। थोरै थोरै के मिनिङ मात्रै थाहा पाउने दाले थोरै थोरै रिभिजन टाइपको तरिकाले हेर्नु होला, रिभिजन टाइप तरिकाले हेर्नु होला है त। अनि अहिले पछि भिडियो लास्टसम्म रहनु होला। अहिले पछि हेर्नै पर्ने छुटाउनै नहुने चाहिँ म फेरि पनि भनिदिन्छु है, छुटाउनै नहुने, पास मात्रै हुनुको लागि छुटाउनै नहुने म फेरि पनि भनिदिन्छु। त्यसपछि collection and administration refund of tax, यो पनि 2 मार्क्सको लागि अथवा 5 मार्क्सको लागि थ्योरी हेर्नु होला यो पनि। एडमिनिस्ट्रेसन एपिएल यो 8 मार्क्सको लागि ग्रुप सीको लागि हेर्नु होला यो। त्यसपछि पेनाल्टी एन्ड अफेन्स यो 2 मार्क्सको लागि नहेरे पनि हुन्छ। भ्यालु एडेड ट्याक्स यो हेर्नु होला, यो 5 मार्क्सको लागि न्युमेरिकल र 5 मार्क्सको लागि थ्योरी हो है। 5 मार्क्सको लागि न्युमेरिकल फिक्स, 5 मार्क्सको लागि थ्योरी फिक्स्ड है, के अरे फिक्स्ड, यो पनि हेर्नु पर्यो। यो भ्यालु एडेड ट्याक्स नि धेरैभन्दा धेरै स्टुडेन्टलाई एकदम लेख्नै नसक्ने हो कि, धेरैभन्दा धेरै स्टुडेन्टले ट्याक्स यति धेरै सजिलो छ खासमा भन्नुपर्दा कतिपय स्टुडेन्टलाई कहाँको एमाउन्ट दिइरहेको छ नै भन्ने थाहा हुँदैन कि। तपाईँहरूले स्टेजहरू लेख्नु पर्यो होइन, स्टेज लेख्नु पर्यो पहिला, के अरे म्यानुफ्याक्चर हुन्छ, म्यानुफ्याक्चर सप्लायर, सप्लायर्सले तपाईँलाई रिटेलर, होलसेलरलाई, होलसेलरले रिटेलरलाई, रिटेलरले कस्टमरलाई दिने गर्छ। अनि त्यहाँ एमाउन्टहरू चाहिँ कहाँको दिन्छ भन्ने कुरा ट्याक्स तिरी भ्याट तिरिसके 13% भ्याट तिरिसकेपछिको दिएको हो कि तिर्नुभन्दा अगाडिको दिएको हो कि सेलिङ विथ एक्सक्लुसिभ भ्याट दिएको हो कि इन्क्लुसिभ भ्याट दिएको हो कि भ्याट पेबल टु गभर्मेन्ट दिएको हो कि, यो धेरै स्टुडेन्टलाई थाहा हुँदैन। कहिले पनि जब एउटा ठाउँमा मात्रै एमाउन्ट दिएको छ, मानिलिउँ कि तपाईँको 13%मा चाहिँ तपाईँको 100 रुपियाँ दिएको छ भने यो 13% भ्याट कटाइसकेपछि VAT inclusive selling price inclusive भ्याटमा चाहिँ यहाँको एमाउन्ट कसरी निकाल्ने त, यो मात्रै दिएको छ, यहाँको कसरी निकाल्ने भन्ने धेरै स्टुडेन्टलाई कन्फ्युजन हुन्छ। अब यस्तो गर्ने बेलामा चाहिँ के गर्ने भन्दाखेरि 13% भ्याट हुँदाखेरि चाहिँ 100 रुपियाँ दिने हो भने भ्याट तिरिवरिकनको कसरी निकाल्ने, यो 13% हुँदाखेरि यो चाहिँ के हुनु पर्यो, 113% भनेर एज्युम गर्नु पर्यो। हेर त, 13% भनेको 100 रुपियाँ हो भने 113% भनेको कति भन्ने कुरा एज्युम हुनु पर्यो। यदि 13% हो को 100 हो भने 1%को चाहिँ कति हुने भयो, 100 डिभाइड बाई 13 हुने भयो। अनि 113को चाहिँ कति हुने भयो, 100 डिभाइड बाई 13 इन्टु 113 गरेर यहाँको एमाउन्ट यसरी निकाल्नुपर्छ। यसरी चाहिँ धेरै निकाल्नुपर्ने हो, जुन चाहिँ तपाईँहरूले त्यसरी निकालेको हुँदैन, त्यही भएर गाह्रो लाग्ने हो होइन। त्यति धेरै गाह्रो केही पनि छैन। भ्यालु एडेड ट्याक्स कतिले पढ्दाखेरि कहिले यो तरिका, कहिले यो तरिका, कहिले यो तरिका, कहिले यो, फ्रस्ट्रेसन भइसक्यो म त गर्दिनँ बरु भन्नु साटो अलिकति दिमाग लगाएर हेर्नु होला, केही त छैन। यतापट्टि जसरी हुन्छ के गर्नु पर्यो त, जोड्दै राख्ने पर्यो। 5 र 6 नम्बर जोड्दाखेरि चाहिँ 7 नम्बर आउँछ भने यो 100, यो चाहिँ 13% छ भने यो 100% भएर त यो 113 भएको नि होइन र, त्यसरी गर्नुपर्ने हुन्छ है त। अनि ट्याक्स अडिटिङ पढ्नु होला, यहाँबाट पनि 8 मार्क्सको थ्योरीमा दिन सकिन्छ ट्याक्स अडिटिङमा, होइन भने 5 मार्क्सको थ्योरीमा पनि दिन सकिन्छ। एकदम इम्पोर्टेन्टको रूपमा पनि रहेको छ यो ट्याक्स अडिटिङ है। ल यसरी चाहिँ तपाईँहरूले अध्ययन गर्नु पर्यो। अब कुरा गरौँ छोड्नै नहुने कुरा, छोड्नै नहुने कुरा। तपाईँहरूले यसरी चाहिँ डिफाइन ट्याक्स, यसको ट्याक्सको यसरी इङ्ग्लिस नेपालीमा मैले लेखेको थ्योरीहरू तपाईँहरूलाई यदि चाहिन्छ भने चाहिँ तपाईँहरूले के गर्नु होला त, सिम्पली तपाईँहरूले यो सम्पूर्ण कुराहरू मैले हालिदिइसकेको छु, यो यही हालेको छु। तपाईँहरूले चाहिँ के गर्नु पर्यो त, गजबको सर डट एक्सवाइजेडमा जानु होला, गजबको सर डट एक्सवाइजेडमा जानु होला। त्यहाँ गइसकेपछि चाहिँ तपाईँहरूले बिबिएसमा क्लिक गर्नुभयो भने बिबिएस थर्ड इयरको ट्याक्सेसनमा जानुभयो भने मैले यो सबै हालिदिएको छु। र भिडियोको लागि पनि तपाईँहरूले गजबको ट्युसन सेन्टरको प्लेलिस्टमा जानु होला है त, ठिक छ। यहाँ मैले यसरी इङ्ग्लिस नेपालीबाट मिलाएर राखिदिएको छु र इम्पोर्टेन्ट थ्योरीहरू राखेको छु। सबै पढ्नुपर्छ भन्ने छैन होइन। यी type of canon of taxation यो इम्पोर्टेन्ट छ, करारको के अरे करको चाहिँ प्रमुख सिद्धान्तहरू एकदम इम्पोर्टेन्ट छ। यो पनि दुई तिनवटा चाहिँ यसो हेरेर जानुपर्ने हुन्छ, ठिक छ। ल अब कुरा गरौँ चाहिँ छोड्नै नहुने च्याप्टरहरू के के रहेछ त होइन। त्यसपछि अनि अध्ययन गर्न थाल्नु है त, त्यसपछि अध्ययन गर्न थाल्नु। थ्योरीको लागि मैले भनिदिइहालेँ है, थ्योरीको लागि मैले भनिदिइहालेँ। इम्पोर्टेन्ट इम्पोर्टेन्ट थ्योरीहरू पढ्नु होला। आफूले पनि त, आफू पनि त ओल्ड is gold अगाडि राख्नु होला। योभन्दा अगाडि कस्तो खालको क्वेसनहरू आइरहेको थियो, कुन कुन क्वेसनहरू चाहिँ दिइरहेको रहेछ आफूले पनि हेर्नु, अनि त्यो क्वेसन अनुसार आफूले पनि अध्ययन गर्नु होइन। अरूकै मात्रै भर परेर पनि हुँदैन, अरूले मात्रै भनेको पनि हुँदैन, आफूले पनि त भन्नु पर्यो, आफ्नो मनदेखि चाहिँ जान्नु पर्यो होइन। न्युमेरिकलहरू त सिक्न सकिन्छ। ल अब छोड्नै नहुने च्याप्टरको मैले भनिदिइरहेको छु, अब चाहिँ हेर्नु है त। पहिला सुरुमा छोड्नै नहुने च्याप्टर है त। अब सजिलो पनि एकदम सजिलो र इक्जाममा जाने बेलामा एकचोटि पनि छोड्नु नहुने है त, भनेको मतलब पढ्नै पर्ने। ल पढ्नै पर्ने च्याप्टर भनेको तपाईँले युनिट 6, युनिट 7, युनिट 8, युनिट 9 है, 6 7 8 9, त्यसपछि युनिट 13, ल 6, ए अलि यहाँ लेखिदिन्छु ल, पढ्नै पर्ने है, एनी how पढ्नै पर्ने।
पढ्नै पर्ने सजिलो सजिलो पहिला पढ्नै पर्ने भनेको युनिट 1, त्यसपछि तपाईँको 6 7 8 9, 6 7 8 9 तपाईँहरूले पनि टिप्नु होला अनि यो अध्ययन गर्नु होला। पहिला पास हुनु मन भए फेल हुनु साटो पहिला पास हुनु ठुलो कुरा हो होइन। त्यसपछि 13 14 13 14, त्यसपछि 22। ल यति चाहिँ पढ्नै पऱ्यो है पहिला, ठिक छ। यो इन्कम फ्रम बिजनेस छ नि, यो इन्कम फ्रम बिजनेस कहाँ गयो? इन्कम फ्रम बिजनेसमा यहाँबाट तपाईँहरूको इन्कम फ्रम इन्भेस्टमेन्ट छ, यहाँबाट 15 प्लस 10 प्लस समथिङ इन्कम फ्रमै बिजनेसबाट नै धेरै मार्क्स आउँछ है। तपाईँको 20 30 35 मार्क्सको जति इन्कम फ्रम बिजनेसबाट आउँछ ल। अनि जब पहिला यो तपाईँहरूले अध्ययन गरिसक्नुहुन्छ त्यसपछि अनि अलिअलि यो थ्योरी, यो यिनीहरू थ्योरीहरू पढ्नु होला। त्यसपछि कुन कुन थ्योरी पढ्नु भन्दाखेरि 16 17 19 20 23, ल यो थ्योरीहरू त्यसपछि पढ्नु होला। अनि जब तपाईँहरूले आज यो सकाउनु भइसकेपछि चाहिँ यदि यो आज सक्यो भने चाहिँ त्यसपछि पढ्ने हो income from business, income from business पढिसके इन्कम फ्रम प्रोफेसन अनि इन्कम फ्रम इन्भेस्टमेन्ट। ल यति अध्ययन गर्नु भइसकेपछि त पुरै पुगैसक्यो नि, किन चाहिँ टाउको दुखाइ गर्नु पर्यो? पहिला सुरुमा पढ्नुपर्ने कुरा चाहिँ 1 6 7 यो 16 हो यो है, योहरू चाहिँ तपाईँहरूले पहिला अध्ययन गर्नु होला है त। ल मैले तपाईँहरूको लागि चाहिँ अर्को एउटा नयाँ भिडियो हालिदिने छु यसपछि। पहिला तपाईँहरू यो अध्ययन गर्दै गर्नु होला, भरेसम्म हालिदिने छु होइन, भरेसम्म हालिदिने छु। तपाईँहरू सम्पूर्णलाई चाहिँ यो हेर्नको लागि म फेरि पनि सिकाएँ यसरी हेर्नु भनेर है। आफ्नो गुगल क्रोममा गुगलमा जानु, मोबाइलमा हो भने मोबाइलमा गजबको सर डट एक्सवाइजेड हाल्नु होला। अनि गजबको सर डट एक्सवाइजेड हाल्निसकेपछि तपाईँले फेसबुकमा आफ्नो के अरे ल्यापटपबाट पढ्दै हुनुहुन्छ भने यस्तो फेस देखिन्छ, मोबाइलमा पढ्ने हो भने यहाँ तिनवटा लाइन देखिन्छ, तिनवटा डट देखिन्छ। यो तिनवटा डटमा क्लिक गरिसकेपछि यो बिबिएसमा क्लिक गर्नु होला है। तिनवटा डटमा क्लिक गरिसकेपछि केमा क्लिक गर्नु त तपाईँहरूले बिबिएसमा क्लिक गर्नु होला। बिबिएसमा क्लिक गरिसकेपछि तपाईँले यो फेस खुलिन्छ। यो फेस खुलिसकेपछि चाहिँ तपाईँहरूले चाहिँ यहाँ बिबिएसमा यहाँ क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि तपाईँहरूको यहाँ ट्याक्सेसन इन नेपाल छ, ट्याक्सेसन इन नेपालमा क्लिक गर्नु होला। ट्याक्सेसन इन नेपालमा क्लिक गरिसकेपछि अलिकति तल तल जानु होला है त, अलिकति तल जानु होला। यहाँबाट चाहिँ तपाईँहरूले यो कोर्स कन्टेन्ट भयो, योबाट चाहिँ तपाईँहरूले अलिकति तल जानु भइसकेपछि यहाँ डाउनलोडको अप्सन रहेको छ। मोबाइलमा अलिक धेरै तल जानुपर्ने हुन्छ है। यहाँ डाउनलोडको अप्सन रहेको छ। यहाँ डाउनलोड भनिसकेपछि योबाट च्याप्टरहरू डाउनलोड गर्नुभयो भने यो मैले पढाएको कुराहरू सबै यसमा छ। इङ्ग्लिस नेपालीबाट थ्योरीहरू राखिदिएको छु। यो डाउनलोड गरेर चाहिँ पढ्नु होला, अध्ययन गर्नु होला। यहाँबाटको न्युमेरिकलहरू त्यति नपढ्नु, किनभने न्युमेरिकल अलिकति पुरानो हो। तपाईँहरूले ट्याक्सको रेट राख्दाखेरि 2080-81 को तरिकाले चाहिँ रेट राख्नु होला, तर उयोहरू चाहिँ पढ्नु होला है। Objective of income tax act 2058मा के थियो होइन, अब्जेक्टिभ्सहरू छ, प्रिभियस इयर एसेसमेन्ट इयर भनेको के हो भन्ने कुराहरू छ। त्यसपछि feature of income tax act यिनीहरू आउन सक्छ, इन्कम ट्याक्स एक्ट आउन सक्छ, इन्कम इयर भनेको के हो भन्ने कुराहरू आउन सक्छ। तपाईँको टाइप अफ ट्याक्स अडिटिङ एकाउन्टिङहरूको के के कस्ता कस्ता छन् भन्ने कुराहरू होइन, क्यास बेसिस एकाउन्टिङ अनि एक्रुअल बेसिस एकाउन्टिङहरू योहरू चाहिँ तपाईँहरूलाई सोधिन्छ है। योहरू चाहिँ तपाईँहरूले अध्ययन गर्नु पर्यो। यी क्वान्टिफिकेसन भनेको के हो, अलोकेसन भनेको के हो, अनि त्यसपछि क्यारेक्टराइजेसन अफ एमाउन्ट भनेको के हो भन्ने कुराहरू यहाँ मैले मजाले हालिदिएको छु। यसको लागि योबाट चाहिँ अलिक मजाले हेर्नु होला। जम्मा यसमा हेर्नुपर्ने भनेको कुरा जम्मा यही कार फेसिलिटीलाई 0.5% र एन्ड एकोमोडेसन फेसिलिटी भनेको 2% अफ एनुअल स्यालेरी भन्ने कुराहरू छ। यसको न्युमेरिकल एकचोटि हेर्नु होला, न्युमेरिकल यहाँ राखिदिएको छु होइन। बुझेन भने चाहिँ तपाईँहरूले युट्युबमा जानु होला है। यहाँ मैले के के पनि राखिदिएको छु भन्दा इन्कम फ्रम इम्प्लोइमेन्टको चाहिँ यहाँ पुरै फर्मेट पनि राखिदिएको छु। एकदम इम्पोर्टेन्ट हाम्रो सरहरूले पढाउनु भएको यो फर्मेटहरू यहाँ छ। त्यसपछि बिबिएस थर्ड इयरको इन्कम फ्रम इम्प्लोइमेन्टको लागि तपाईँहरू डाइरेक्ट हाम्रो युट्युब च्यानलमा यहाँबाट जानु होला। अनि त्यसपछि त्यहाँ मैले युट्युब च्यानलमा तपाईँहरू यदि जानुभयो भने यसरी है, तपाईँहरू हाम्रो युट्युब च्यानलमा जानुभयो भने यहाँ चाहिँ के देखिन्छ भन्दाखेरि यहाँ चाहिँ तपाईँहरूले प्लेलिस्ट देख्नुहुन्छ, प्लेलिस्ट देख्नुहुन्छ। अनि यो प्लेलिस्टमा गइसकेपछि बिबिएस थर्ड इयर ट्याक्स होइन, ट्याक्स ल भयो ट्याक्स हो, यहाँ ट्याक्समा जानु होला। यहाँ ट्याक्समा जानु भइसकेपछि चाहिँ यहाँ मैले तल तल हेर्नु त पुरै थ्योरीहरू हालेको छु। हेर्नु त unit 2, unit 3, unit 4, unit 5, unit 6, unit 7, unit 8, unit 9 यसरी पुरा हालिदिएको छु होइन? तपाईँहरूले त्यहाँबाट थ्योरीहरू हेर्न सक्नुहुन्छ है। थ्योरी यहाँ हेर्नु त, कतिवटा थ्योरी त एकै ठाउँमा छ, कतिवटा थ्योरी त 17, 18, 19, 20 एकै ठाउँमा छ, यहाँ एकै ठाउँमा छ होइन। त्यसरी चाहिँ तपाईँहरूले अध्ययन गर्नुहोला। हाम्रो युट्युब च्यानलमा गएर युट्युब च्यानलबाट पनि अध्ययन गर्न सक्नुहुन्छ। अध्ययन गर्ने ठाउँ धेरै छ, तर तपाईँहरूले युज चाहिँ गर्नु है त। ल, यी डिप्रिसिएसनको यहाँ राखिदिएको छु मैले, न्युमेरिकल एन्सर राखिदिएको छु। विथहोल्डिङ इन्कम एकदम इम्पोर्टेन्ट छ, यो मैले यहाँ राखिदिएको छु। यो जानेन भने त इन्कम फ्रम बिजनेसै जानेन है। जे होस्, तपाईँहरूलाई चाहिने कुराहरू सबै कुराहरू यसमा छ स्टुडेन्टहरू, तपाईँहरूले चाहिँ मजाले अध्ययन गर्नु होला है त। अध्ययन गर्न चाहिँ नछुटाउनु, पढ्न भने नछुटाउनु। इन्कम फ्रम बिजनेसहरू यहाँ छँदैछ। 2080, 81, 879, 76हरू सबैको बुकको सोलुसन, मोडल सोलुसनहरू मैले यहाँ इन्कम फ्रम बिजनेसको यहाँ राखिदिएको छु भने तपाईँहरूले यहाँबाट पढ्नु भने चाहिँ नबिर्सिनु होला। गजबको sir dot XYZ, best of luck. म अब तपाईँहरूको लागि चाहिँ चाँडै एउटा वान सर्ट भिडियो ल्याउन गइरहेको छु, भरेसम्म अपलोड गरिदिनेछु। भरेसम्म अपलोड गर्दाखेरि तपाईँहरूले चाहिँ यो भिडियो हेर्नुहोला र प्लस यहाँबाट अध्ययन गर्नु चाहिँ सुरु गर्नु होला है त। धन्यवाद, thank you so much.